आउने एउटा विधेयक थियो। त्यो खास गरी विश्वविद्यालयमा झगडा मात्रै गर्ने, कहिले चाहिँ पढाउने शिक्षकहरूले झगडा गर्ने, कहिले आन्दोलन गर्ने, कहिले विद्यार्थीले आन्दोलन गर्ने, एक आपसमा लड्ने, त्यहाँ पनि मारामार हुने, त्यस्तै किसिमले यो विश्वविद्यालय सम्बन्धी शिक्षा थियो। अनि अर्को कुरा सेवा आयोग, शिक्षक सेवा आयोग र विश्वविद्यालयको पनि सेवा आयोग, त्यो तिनीहरूमा पनि त्यो आफ्नो मान्छे राखेर भित्रभित्रै आफ्नो मान्छेलाई मात्रै पोख्ने भन्ने किसिमको आयोगहरू रहेछ र त्यसलाई चाहिँ सुधारेर एउटै आयोग बनाउने र त्यसरी चाहिँ त्यहाँ चाहिँ योग्य मान्छेलाई शिक्षकको रूपमा नियुक्त गर्ने वातावरण बनाउने भनेर त्यो विधेयक थियो। अर्को विधेयक के थियो भन्दाखेरि यो सिटिइभिटीबाट सञ्चालन हुने सिप विकास तालिम केन्द्रहरू छन्, त्यसमा पनि साह्रै धेरै राजनीति भएर सिप सिकाउनु पर्नेमा नाम मात्रको सिप सिकाउने रहेछ क्या, त्यत्तिकै पढाइ मात्रै गर्ने अनि सर्टिफिकेट चाहिँ दिने, सिप चाहिँ केही पनि नदिने, त्यसलाई सुधार्ने थियो। अर्को त्यसमा विज्ञान प्रविधिको विकासको लागि एउटा कोष खडा गरेर त्यसमा विज्ञान प्रविधिको विकास गर्ने भन्ने यस्ता कुराहरू थिए। र यसमा स्कुलको सुधारको लागि शिक्षा नियमावलीमा चाहिँ सुधार गर्ने भन्ने थियो। शिक्षा नियमावलीमा सुधार गरेर अब यो शिक्षकहरूको समस्याको कुराहरू छन्, त्यो कुराहरू सबैलाई चाहिँ समेट्ने भन्ने कुरा थियो। त्यो कुरा चाहिँ भएन। त्यसो भएर उठेर यहाँ चाहिँ उम्मेदवार हुन आयो।
हुन्छ, धन्यवाद।
ल।